युक्रेनको जापोरिजिया सहरमा भएका रुसी हमलामा केही यस्ता मिसाइलहरूको प्रयोग भएका छन् जसले त्यहाँ कहर बर्साइरहेका छन्, जसका कारण त्यहाँ भयानक क्षति भएको खबरहरू आइरहेका छन्। स्वयं युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसबारे जानकारी गराएका छन् र उनले यी रुसी मिसाइलहरू नभएको पनि बताएका छन्। यस्तोमा आखिर पुटिनको सेनालाई यी हतियार कसले दिइरहेको छ त? यसको जवाफमा आउँछ एउटै नाम, विश्वकै सबैभन्दा रहस्यमय देश उत्तर कोरिया। यो देशको लगभग 90% बजेट हतियारहरूमै खर्च हुने गरेको सबैको अनुमान छ र यो अनुमान मात्रै हो। कसैलाई थाहा छैन कि किम जोङ उनको देशको बजेट कति छ र यी हतियारहरू कसरी बनिरहेका छन्। थाहा छ त केवल किम र उनको टोलीलाई मात्रै। सम्भवतः रुसलाई भने हतियारहरूबारे थाहा होला, किनभने उसले उत्तर कोरियासँग सैन्य सम्झौता नै गरेको छ र यसबीच अहिले युक्रेनमा उत्तर कोरियाकै हतियारहरू पड्किरहेका छन् र भारी क्षति पुर्याइरहेका छन्। यहाँ उत्तर कोरियाली ब्यालिस्टिक मिसाइलहरूको प्रयोग भएको पुष्टि भइसकेको छ। यसले युक्रेनको मात्रै होइन, सारा युरोप र अमेरिकासम्मको होस उडेको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार सहरमा नर्थ कोरियाली ब्यालिस्टिक मिसाइलहरू जिर्कन र ग्लाइड बम हानिएका छन्। यी हमलाहरूमा सर्वसाधारणहरूको समेत ज्यान गएको छ र कैयौं घाइते भएका छन्। किव, खेरसन, खार्किभ सहित अन्य क्षेत्रहरूमा पनि मिसाइल र ड्रोन हमला भएका छन्, जसमा 120 भन्दा धेरै साहेद ड्रोन रहेका छन्। युक्रेनी खुफिया र पश्चिमी आकलन अनुसार रुसलाई उत्तर कोरियाले ठूलो मात्रामा सैन्य सहायता दिइरहेको छ। रुसले उत्तर कोरियाबाट पाएको हतियारहरूमा सबैभन्दा महत्त्वपूर्ण ब्यालिस्टिक मिसाइलहरू KN-23 अर्थात् ह्वासोङ 11A र KN-24 ह्वासोङ 11B रहेका छन्। यी ठोस इन्धन भएका सडक मोबाइल सर्ट रेन्ज ब्यालिस्टिक मिसाइलहरू हुन् र रुसी इस्कन्दर एमसँग मिल्दाजुल्दा छन्। यसको रेन्ज करिब 600 देखि 900 किलोमिटर छन् र यी कम उचाइमा उडेर एयर डिफेन्सलाई चुनौती दिन सक्छन्। सन् 2023 को अन्त्यदेखि अगस्त 2025 सम्म रुसले करिब 150 यस्ता मिसाइलहरू पाएको थियो। हालै रुसलाई उत्तर कोरियाले यस्ता 40 थप मिसाइलहरू पठाएको खुलेको थियो। युक्रेनी गुप्तचर रिपोर्ट्सका अनुसार रुसले भोरोनेज क्षेत्रमा उत्तर कोरियाली मिसाइल युनिट तैनात गरिरहेको छ, जसमा करिब 90 कर्मी, 6 लन्चर र 120 मिसाइलहरू रहेको अनुमान गरिएको छ। यसमध्येका कैयौं मिसाइल पहिला नै युक्रेनमा हानिएको थियो। रुसी सहयोगले यिनीहरूको सटिकता पनि राम्रो भएको ठानिएको छ। यसको अलावा उत्तर कोरियाले लाखौं आर्टिलरी सेल, अनुमानित 80 लाखदेखि 1.5 करोड राउन्ड, यस्तै 200 भन्दा धेरै आर्टिलरी सिस्टम जुन 170 mm गन र 240 mm रकेट लन्चर रहेका छन् र एन्टी ट्याङ्क मिसाइलहरू पनि दिएको छ। केही आकलनहरूमा यसले रुसको आर्टिलरी आवश्यकतामा 25 देखि 40% वा सोभन्दा धेरै पूरा गरेको भनिएको छ। युक्रेनी, दक्षिण कोरियाली र पश्चिमी खुफिया आकलनहरूका अनुसार करिब 9500 देखि 16,000 उत्तर कोरियाली सैनिक रुसको कुर्स्क क्षेत्रमा अहिले पनि रहेका छन्। युक्रेनी गुप्तचर एजेन्सीको अनुमान छ कि यसको संख्या करिब 9500 छ र दक्षिण कोरियाली सैन्य गुप्तचर र अन्य आकलनहरूमा कुल तैनाथी 14,000 देखि 16,000 सम्म भनिएको छ। यी सैनिक मुख्य रूपले 2024 को अन्त्यपछि नै पठाइएका थिए र कुर्स्कमा युक्रेनी सेना विरुद्ध अपरेसनमा सामेल भएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले 9 अगस्त 2026 मा भनेका थिए कि 30,000 देखि 50,000 थप उत्तर कोरियाली सैनिकहरूलाई रुसमा तैनात गर्ने निर्णय गरिएको छ। यसको अलावा एउटा सानो मिसाइल युनिट पनि भोरोनेजमा तैनात भएको खबर छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन एक पटक फेरि नेटो विरुद्ध आक्रामक देखिएका छन्। पुटिनले नेटो एसिया प्रशान्त क्षेत्रमा विस्तार भइरहेको भन्दै यसमा कडा विरोध जनाएका छन्। उनका अनुसार यो क्षेत्रमा हतियारहरूको तैनाथीले रुसको सुरक्षामा खतरा उत्पन्न गराउन सक्छ। पुटिनले भने कि जापानले अवैध तरिकाले रुस विरुद्ध प्रतिबन्ध लगाएको छ र उसले युक्रेन विवादको मुख्य कारणलाई हल गरेको छैन। हुन त रुसले जापानलाई आफ्ना लागि खतरा मान्दैन र जापान विरुद्ध कुनै दावी पनि गर्दैन, पुटिनले भने। उनले पश्चिमी देशहरूले रुसी व्यावसायिक जहाजहरूलाई जफत गरे रुसले त्यसको कडा जवाफ दिने पनि चेतावनी दिए। रुसी राष्ट्रपतिले भनेका छन् कि नेटोको एसिया र प्रशान्त क्षेत्रमा भइरहेको विस्तारले आर्कटिक क्षेत्रमा तनाव बढाइरहेको छ। पुटिनले युरोपेली संघका देशहरूमाथि आरोप लगाउँदै भने कि उनीहरूले रुसका व्यापारिक जहाजहरूलाई जफत गरेर पायरेसी गरिरहेका छन्। पुटिनले आफ्नो एक भाषणमा नेटोको एसिया प्रशान्त क्षेत्रमा विस्तार र आर्कटिकमा बढिरहेको तनाव दुवैमा फरक फरक बयान दिएका हुन्। पुटिनको यो बयान यस्तो समयमा आएको छ जब जापानमा अमेरिकाले आफ्नो खतरनाक मिसाइलहरू तैनात गरेको छ। जापानले अमेरिकाबाट टमहक क्रुज मिसाइल पनि किनेको छ।
पुटिनको यो बयान यस्तो बेला आएको हो जब अमेरिकी गुप्तचर एजेन्सीका आकलनमा पुटिनले नेटोको परीक्षा लिनका लागि आउने दिनमा नेटोको कुनै सदस्य देशमा सीमित हमला गर्न सक्ने संकेत गरेका छन्। रुसले नेटो देशमाथि साइबर हमलादेखि लिएर सीमित सैन्य घुसपैठसम्म गर्न सक्ने त्यसमा भनिएको छ। अमेरिकी गुप्तचर अनुमानका अनुसार यसका माध्यमले पुटिनले नेटोको आर्टिकल 5 को परीक्षा लिन सक्छन्।